नमस्कार, म भरत बस्नेत। सधैँ चाहिँ यहाँहरूलाई सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। हार्मोनियम सिकाउने क्रममा विगत लामो समयदेखि नै मैले यहाँहरूलाई चाहिँ नि हार्मोनियम सम्बन्धी आफूले जानेका कुराहरू विभिन्न ठाउँमा चाहिँ नि सङ्गीत सिक्नबाट वञ्चित हुनुभएका महानुभावहरूको लागि पस्किँदै आइरहेको छु, केही आफूले जानेका कुरा सिकाउँदै आइरहेको छु। र यसै क्रममा आज चाहिँ मैले एकदमै इम्पोर्टेन्ट क्लास लिएर उपस्थित भएको छु, ताकि यो बुझ्न एकदमै जरुरी छ हार्मोनियम सिक्ने महानुभावहरूले चाहिँ नि। अब हार्मोनियममा चाहिँ अब मेजर स्केल त मैले धेरै सिकाइसकेको छु। अब माइनर स्केल के हो, माइनर स्केलमा कस्तो कस्तो स्वरहरू प्रयोग भएको हुन्छ भन्ने कुराहरू मैले आज र त्यसलाई अलिकति प्रयोग गरेर एउटा गीतमा पनि देखाउन गइरहेको छु। अब माइनर स्केल भन्ने बित्तिकै अब हामीले पहिलो कुरा त मेजर स्केल के हो त्यो बुझ्नु पर्यो। मेजर स्केल भनेको मैले अस्ति पनि बुझाइसकेको छु, ताकि मेजर स्केल चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्रायः जसो प्योर नोट, प्योर नोट भनेको शुद्ध स्वर। जस्तो सी को मेजर स्केल छ भने चाहिँ के के बज्छ त भन्दाखेरि सी डी ई एफ अनि जी ए र बी बज्छ। भनेको त्यो कहाँ हुन्छ यहाँ हेर्नुहोस् त ल, C D E F G A B बज्छ क्या सी मेजरमा चाहिँ हैन। त्यो चाहिँ यो सी भयो हैन, D E F G A B बज्छ अनि फेरि सी भयो, त्यो हिसाबले गएको हुन्छ। भनेपछि अब माइनरमा चाहिँ अब कसरी बज्छ भन्ने कुरामा चाहिँ माइनरमा चाहिँ अब यो दुईटा कुराहरू बस्दै रहनु, यो दुईटा कुरा चेन्ज हुन्छ। जस्तो माइनरको कुरामा चाहिँ जस्तो यो ई एउटा चेन्ज हुन्छ, अनि त्यहाँदेखि चाहिँ नि जी सरी यो जी पनि चेन्ज, जी चेन्ज हुँदैन, ए चेन्ज हुन्छ र बी चेन्ज हुन्छ है त। यसरी हामीले चेन्ज गरेर जान्छौँ। अब कस्तो चाहिँ हुन्छ त यसको संरचना भन्दाखेरि यो सरी यो मिस्टेकली भयो है। अब यसको संरचना कस्तो हुन्छ भन्दा हेर्नुहोस् त, जस्तो अब C D E F G A B C भएको थियो हाम्रो उमा चाहिँ मेजरमा भने अब यो ई अब माइनरमा चाहिँ सी डी अब ई को ठाउँमा चाहिँ यो डी सार्प बज्छ क्या, यो ई चाहिँ एउटा घटिदिन्छ क्या। त्यसरी अब हामीले बुझ्नु पर्यो है। जस्तो ई को ठाउँमा चाहिँ डी सार्प बज्छ, डी सार्प भनेको यो सी डी डी सार्प अनि डाइरेक्ट एफमा जान्छ, जीमा जान्छ। अब ए को ठाउँमा चाहिँ जी सार्प बज्छ अनि बी को ठाउँमा चाहिँ ए सार्प बज्छ र अन्तिममा सी हुन्छ है, अन्तिममा सी हुन्छ। जस्तो C D D sharp F G G sharp A sharp अनि सी। अब कुरो बुझ्नुभयो, यो तीनवटा स्वरहरू चेन्ज हुन्छ। यो ई भयो, ए र बी सी को लागि है, भनेको तेस्रो अनि त्यहाँदेखि छैठौँ र सातौँ स्वरहरू चेन्ज हुन्छन् है त हरेकमा। भनेपछि के के बज्यो त अब सी माइनरमा चाहिँ सी माइनर एम लेख्छ माइनरको लागि, सी डी डी सार्प अनि एफ जी जी सार्प अनि ए सार्प र सी बज्छ। यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ है के के बज्छ भन्ने कुरा। अब त्यो चाहिँ हार्मोनियममा कहाँ छ पहिला हेरौँ। जस्तो सी यो भइगयो, डी यो भइगयो, डी सार्प यो भयो, एफ यो भयो, जी यो भयो, जी सार्प ए सार्प र सी यो भइगयो हैन। कर्ड पनि अब माइनरमा चाहिँ अघि मेजरमा 1 5 8 हुन्थ्यो भने माइनरमा यो बिचको 5 घटेर 4 मा पुग्छ, 1 4 8 हुन्छ है त। अब जस्तो यसमा कुनै एउटा गीतहरू जस्तो माइनरका गीतहरू कस्ता कस्ता छन् त भन्दाखेरि चाहिँ अब जस्तो भजनै हेरौँ हैन, यसुमती मैया से बोले नन्दलाला, यो काला प्रयोग भयो नि सीबाट बजाउँदा हैन। राधा क्यों गोरी मे क्यों काला, मानिलिउँ यो भयो। अनि अर्को गीत जस्तो देशले रगत मागे मलाई बलि चढाऊ, रोदिनन् मेरी आमा ओ नेपाली की छोरी, मानिलिउँ यो गीत भयो हैन। धेरै गीतहरू छन् नि त यसमा माइनरमा। मुटु जलिरहेछ भन्ने यो भक्तराज आचार्यज्यूको पुरानो गीत हैन। जस्तो अब मतलाली गुरस भएछु यो भयो।
अनि अब भजनकै कुरा अर्को गर्दा ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, माइनरको गीत भयो हैन। यी कुराहरू धेरै कुराहरूलाई चाहिँ माइनरले समेटेको हुन्छ, ताकि माइनरका गीत चाहिँ अलि भावुक प्रकारका अनि मेजरका गीत चाहिँ अलिकति शृङ्गारिक प्रकारका हुन्छन् एउटा नेचुरल रूपमा है त। अनि त्यो हुँदाखेरि माइनर पनि अब तीन प्रकारका माइनर छन्, नेचुरल, हार्मोनिक र मेलोडिक गरेर है। त्यो हुँदाखेरि अहिले यो एक प्रकारको माइनर हेर्नुहोस्, यसलाई नेचुरल माइनर भन्ने सोच्नुहोस् अहिले है। र यसमा चाहिँ हजुरले के के स्वर चेन्ज गरौँ हामीले मेजर भन्दा चाहिँ ई भनेको थर्ड नोट हाम्रो तेस्रो 1 2 3 तेस्रो चेन्ज भयो, अनि छैटौँ र सातौँ चेन्ज गरेका छौँ। यसरी हामीले माइनर बजाएका छौँ स्केल। अब यसरी नै हजुरले चाहिँ सबैको स्केल चेन्ज गर्न सक्नुहुन्छ माइनर स्केलको। र यो सम्बन्धी म डिटेलमा अर्को एउटा भिडियो बनाउने छु। आज छोटो परिचय स्वरूप यो यहाँहरूलाई मैले पस्केको हो होइन। कृपया यो भिडियोलाई चाहिँ नि एकदमै राम्रोसँग हेरेर यो एउटा स्केल सीको मेजर र माइनर कति फरक रहेछ भन्ने कुरा चाहिँ छुट्याउने कोसिस गर्नुहोला। यो स्क्रिनसट पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मङ्गल रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।